नभन मेरो
के सिङ आयो क्या हो?
नभन। अनि 100 भेडा हुन्छ त।
सिङ खतरा आयो त।
अनि 100 भेडा हुन्छ त। यस्तो भए 200 भेडा हुन्छ। रमाइ भेडा हुन्छ।
भरे।
होइन, पाठा हुन्छ क्या छेउमा।
राँगाको सिकुटी पनि बनाएर सुकाइसकेको छौँ हामीले। यो हात चाहिँ काटेको छ है, यो चाहिँ देखिहाल्नु भएको छ। अनि आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त आमा, टेस्ट गरिदिनुहोस् त। वाह वाह, दामी दामी छ नि त होइन?
मिठो।
मिठो भयो।
मिठो भयो।
मासु।
मासु पनि मिठै छ है।
दामी पाकेछ थाला।
पाकेछ।
आमाबाट मिठो भयो भन्नुहुन्छ। अनि म पनि अब टेस्ट गर्नु गइरहेको छु होइन। बबाल तरिकाले खानु, गाउँघरमा काटेको चाहिँ एकदम मिठो हुन्छ। साह्रै मिठो। मासु साह्रै मिठो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि मौसमले चाहिँ च्यालेन्ज दिइरहेको छ होइन, पानी पर्न खोजिरहेको छ, मौसम धुम्म धुम्म छ। अनि आजको भ्लग भनेको चाहिँ हामी राँगाको मासु होइन, राँगाको मासु लिन जाँदैछौँ पर ढाँडगाउँ कि के अरे टक्क लाएर हामी। हेलो सर, भनिदिनु त हामी कहाँ जाँदैछौँ?
हामी ढाँडगाउँ जाँदैछौँ, राँगा काट्ने अरे त्यही भएकोले।
यता फर्केर आउँ।
यसो हल्का पुगिदिउँ जस्तो लागेर यसो चाहिँ हो।
हो।
चाहिँ अब चाहिँ मैदाहरू पनि मानिदिउँ भन्ने हिसाब किताबले अहिले हामी जाँदैछौँ।
अनि
र पुरा रूपले
हरियाली छ होइन, बाटोहरू रमाइलो छ। ठिक छ नि, भरे लिएर भुटेर होइन। अब एकैचोटि उहाँ भेट्नेछौँ।
कुमारको बाबुहरूले रोप्दा निकैको धान बनाएको थियो पहिला त है।
यो अरुण खोला हो, यो दामी हरियाली छ। अनि पर तिर्खो खोला। कति।
त्यहाँबाट भालेको छ।
अलैँची चाहिँ कत्तिकै पाकेछ हौ यता त, सबै दडुवाले त सुकिसकेछ त, डढेलो लाए जस्तो। अब यता कस्तो भएछ अलैँची म देखाउने छु है त। मरेको छ कि टिपिसक्यो क्या हो कि अलैँची कार्दामम ए रहेछ है त। यही हो अलैँची भनेको चाहिँ। त्यो अन्त यो पाकेको ल, मेरो त औँला काटेको छ, घाँस काट्दाखेरि सट्टै नङसँग काटेको छ हौ। गोठ हुन्छ यहाँ, रुँग्नु पऱ्यो आएर होइन। ठुलो छ नि त, तर धेरै जस्तो सुक हौ अलैँचीहरू।
बोटहरू चाहिँ बुढो बुढो हुँदै गएको होला, खडेरी लागेको होला होइन। कटुसहरू मजाले फल्दैछ। फेरि म जुम गरेर देखाउने छु है त। कटुसहरू यो पातले कटुस बबाल। लाउनेको बोटमा यस्तो यस्तो पलाइरहेको छ। दामी। यो त एकदम राम्रो फुल हुन्छ यो गाउँघरको होइन। यो धान रोप्दाहरू लगाउँछ यो त। मुठामा रोपेर टक्क छोडिदिन्छ होइन। गाउँघरको चौतारा चाहिँ यसरी लगाउने गरेको छ होइन। धर्म फलाइ त। ठिक छ, खिच्दिउँ? हँ?
अघि कान फालेको अघि कान फालेको नि त।
खिचिदिँदा हुन्छ? यो के हो? कमलाको गोला होला।
नभन मेरो।
सिंह आयो क्या हो?
100 भेडा हुन्छ त।
सिंह खतरा आएको त।
अनि 100 भेडा हुन्छ त। यस्तो भैँस 200 भेडा हुन्छ। रमै भेडा हुन्छ। अप्ठ्यारो पऱ्यो। यसमा काम गर्नु। पाठा पाठा।
भरे।
पाठा। होइन, पाठा हुन्छ क्या छेउमा।
हात चाहिँ झन्डै सिधै छ हौ। ल।
तेरो हात बाङ्गै छ।
सिधा सिधा नि।
सिधा भएदेखि त बुहारी आइहाल्थ्यो नि, तेरो हात बाङ्गै छ र त बुहारी आएन त।
यहाँ त्यस्तो यहाँ खुट्टा फुटाउनु लाग्यो।
ल, नसक। ए, दुई सटमा निल्दैन।
होइन।
काका
ल बाबा जानु ल बाबा, म भोलि झर्छु ल।
के कमी लाग्यो?
अँ हो, त्यसो गर्दा चाहिँ हुन्छ। कति भाग लाउने?
ए त्यो चहीको ठिक थियो त हौ, बाङ्गो भयो नि।
खै तपाईँको चाकु उठाउनु न अलिकति।
उता छेउमा त नलाउनु हो, धेरै उता लड्छ मासु।
लड्दैन।
टिप्नु जानुपर्छ नि।
कति भाग लगाउने? एउटामा 17 लाउनु पर्छ होइन? अँ पातलो पातलो बनाएर।
34 पुग्छ त, 17 लगाउँदा।
तिन भाग त अट्दैन हौ मामबाबालाई।
अरे भाग लगाउनु।
बाक्लो हुनु हो। 3 4 5 6 7 8 9 10 11 12 भइसक्यो। अनि कहाँ अझै पातलो बनाउनु। 17 भाग लाउनु एउटामा। 3 6 3 9 9 3 12 3 15 16।
रेडी भएको थियो नि त अहिले है।
यो त चार पाँच रोप्यो त फेरि अर्को मिलाउनु। के ब्रेक हो?
त्यसलाई चारमा जानु।
मासु फलमा।
कति भयो? 34 भयो नि त।
हाल्देऊ न, त्यो उठाइसक्यो होइन?
होइन, एक एकवटा एक एकवटा एक एकवटा हाल्नु भइहाल्छ त।
उता कुकुर खेद ल।
के हेर्दैन? पर त पर पर पर।
अलि यता यता गरेर पातलो बनाउनु पर्छ, अट्दैन पो जस्तो छ।
यता यता सार्नु पर्ने।
एउटा उब्रेछ है।
त्यतै फालिदिएँ ल मैले, उता 5 भागमा हालिदिएँ ल तपाईँले। हौ त्यो तल्लो 5 भागलाई हौ त्यहाँबाट उँधोकोमा त्यसको छड्के बस्ने भयो नि है, चित्राको पाल्लो छन् बस्यो। यो दुईवटा हालिदिनु ल एउटामा।
बुढोले पात्नै खोज्यो मासुमा।
यो ओल्लोमा एउटा पुगेन होइन? होइन, दुईवटा नि, दुईवटा नि एकै ठाउँ।
दुइटा एकै ठाउँमा आएर
हजुर, यो अब एउटामा पुग्यो।
अलि बाक्लो बाक्लो भयो भात।
यसलाई नपुगेको।
तातो हो।
त्यो दुईवटा लाउँदा छोक्री भयो होला।
यसलाई सर एकचोटि
म पनि सक्नु।
यो त उता पनि होला होइन। कसो भन्नु दुईवटा?
मिलाएर हाल्यो एकछिन यस्तो हाल्नु पऱ्यो। दुई तिनवटा यत्रो धेरै हुन्छ। खै खुकुरी दाइ के कतिवटा बनाइहाल्नु? यहाँ सानो सानो अलिक नसो परेको होइन, बनाइहाल्नु। यहाँ राख्नु।
साना भाइको ल।
गोल्डनमा लगाएर त आउँछ।
खुल्ला बनाउनु पर्छ।
ए ल्याइरहेको।
बनिसक्यो।
सानो
होइन भने त्यहाँ
होला। निकै
यतिकै चाहिँ ठिक्क भयो होइन। कान्छेको अलिक बढी भयो होला नि, बढी अलिक बढी भयो।
राजु सिक्किम।
अलि भयो है, अलि अलि अलि।
खुकुरी फेरि चकमक राख्नु भएन।
उब्रेको होला।
त्यो विधि भन्ने लाने भए लगाइहाल्नु होला, नलाने भए फालिहाल्नु।
सबै लागिदिनु पर्ने अहिले।
फेरि भनिदिएको फेरि प्लास्टिकको चाल है। पाएँ।
के गर्दै?
एउटा एउटा हाल्नु त यहाँ, एउटा एउटा हाल्नु है।
के गर्यो मान्छेले छ?
त्यसो भएर
ए मुरली
ए बासी रुमाल।
ल्याएको है।
ए तपाईँको
त्यो मिठीमा बाक्लो भयो।
लाग्यो नि।
अलिक सानो सानो भएर थप्नु पो मासु।
यहाँको स्याउलालाई थोपा।
बाँकी
देख्नु तपाईँ
तल भाडा लगाएको
त्यहाँ त बास्ने पनि परिहाल्छ
त्यहाँ माथि डाँडामा
मनेले कति भनेको झोला पक्रिनु? मनेले 500 भनेको छ।
कोहीवाला पनि हेर्नु नि
होइन,
कुमार दाई
धेरै हुन्छ।
2,000। धन कुमार
यता हो नाम यता आउनु यहाँ।
पाँच
खोइ मासु निकाल्नु पो धेरै भयो।
राम्रो राम्रो होइन।
म त्यही भएर लगिदिनु पर्छ।
यसमा 500 ए
झार्दा भयो होला। अन्त फोन गरेर भनेको छैन नि। म त भैँसी नै त्यो मान्छे मैले त लाउने कुरै भएन।
राम राईदेखि न राई।
आउँछ होला अहिले।
400-500 राखिदिनु नि बुढालाई। 500 त खाइहाल्छ।
500 एक थाकमा सकिहाल्छ होइन, तातो बेसी।
त्यो मलाई भोलि के अर्डर गरेको त्यो दाना देखाउँदै 10 किलो 10 किलो खाएर नि।
ओहो।
कुन कसले
एउटा मासु फार्ने बेला
म त पुऱ्याउँछु नि।
उठेको 500।
काट्छु भनिरहन्छ क्या।
मलाई त 500 दिनुभयो।
हजारको हो।
हजुर?
हजारको।
हजारको उठाउनु भएको छ।
यो नाम भएको मलाई दिनुभएको छैन।
पैसा दिइसकेको।
बस्ने दिनुभएको।
ल ठिक्क भएछ, दामी। ल
ल।
धन्यवाद।
ललितले उठाएको हो?
म मेरो उठाएँ।
रामजीलाई 500 बाँकी,
यो राम्रो छ यो।
यो।
अँ हो, राम्रो छ।
उठाउनु भयो?
म उठाएको अघि नै। रातो बाँस दिएको हौ दामी। यता यता यताको।
मलाई बिछोडे।
मैले भन्न सही हुँदैन।
अरूलाई भन्नु नि काका र मेरो।
भइसक्यो मैले।
होइन।
भइसक्यो।
चित्त बुझ्यो।
अहिले कसले टिपेर लगिदिन्छ बोकिराख्नु।
अलिक मादाको उठा, उता उठा उठा।
यो बढी छ, मासु मासु उठाए।
ठिक छ नि मान्छे। तपाईँलाई थान्नुभयो?
मेरो त झोला यता अल्मलाइदिएर।
तपाईँलाई थानिदिउँ। तपाईँको लागि उयो त ठिक हुन्छ, रातो रातो छ। अँ, उयो त।
मेरो त झोलै खाली भएन र त।
डोरी त फान।
मासु राम्रो छ त।
त्यसरी हेर्नु हो कि? हो, त्यो भयो, चित्त बुझेन। गिलो मासु भन्दा त्यो ठिक छ क्या।
त्यो फेरि घुँडा सार्दाखेरि दुख्ने नदुख्ने हुन्छ, अनि दुख्ने घुँडा लगाएर कहाँ गर्छ?
ल बासु उठाइसक्यो अब हाम्रो टोली जाँदैछौँ होइन घर। Hello bye bye. घर फर्किँदैछौँ अहिले सबैजना भेला भएर गाउँको होइन। ल्याइसक्यो, गएर बनाएर खानुपर्ने हुन्छ। कत्रो भैँसी, मुर्रा भैँसी, अर्डर त ठुलो पो पाउनु भएको छ। अब एकैचोटि घरमा 1000को मासु 4 केजी है, यत्रो छ है। मासु मासु निकाल्नु पऱ्यो सिकुटीको लागि। त्यो अनि अरू धोएर ल्याउँछु। टक्क दामी धोएर राख्नु होला भनेर। दामी सिकुटीको लागि। अनि यो चाहिँ अब साला खाला पकाएर खाने एकदम मिठो हुन्छ क्या साला खालावाला। अब यिनीहरू चाहिँ धुन्छ यो सिकुटीको लागि हो। टक्क राख्छु, 1 केजीभन्दा बढी छ यो। दामी दामी बवाल बनाएर खानुपर्ने हुन्छ। करङ काट्दैछु है, यो यहाँ कुरकुरे हड्डी यहाँ कुलाको यसो टक्क लगाएर छोरी दामी बनाएर खानुपर्ने हुन्छ। अनि यो हातको चाहिँ बिजोग छ, अनि त्यही भएर घाँस काट्दाखेरि गाईलाई काटेको छ नङ्ग्रो मासु, त्यही भएर अब एकैचोटि भरे भरे काटिसकेर म भेट्छु ल। अहिलेलाई त्यस्तो बिजोग छ है त। काट्दा तेल अब यो लगाउनु पर्ने हुन्छ प्याज।
प्याज पनि रातो रातो भइसक्यो। अब यो मासु लगाउनु पर्ने हुन्छ। टक्क लाएर दामी बनाएर खानुपर्ने हुन्छ। अहिले म नुन बेसारहरू लगाउँदिनँ किनभने रक्सी लगाउनु पर्ने हुन्छ है। टक्क लाएर दामी दामी सिनकौलीको पात तेजपत्ता लगाउँछु होइन। यसले चाहिँ गन्ध हराउन एकदम सहयोग गर्छ अनि मिठो पनि हुन्छ है। टक्क लाएर दामी हुन्छ नि त। अनि अर्को ल्वाङ पनि छ है, ल्वाङ अनि सुकमेल लगाएपछि बबाल कडा हुन्छ नि त। अब छोप्नु पर्ने हुन्छ, छोप्दै पकाउनु पर्यो अनि छिटो पाक्छ। यो राँगाको आन्द्रा भुटुवा होइन, पत्रे, यो चाहिँ वाइफको लागि बबाल यस्तो मनपर्छ अलिक। दाल यसरी लगाएर है टक्क लगाएर दामी। अनि हाम्रो चाहिँ रक्सी लगाएको पाक्दैछ है, रक्सी लगाएको हामी खान्छौँ, वाइफले चाहिँ रक्सी लगाएको खाँदैन है त। टक्क लगाएर पान लगाइदिएको चाहिँ हल्का सुकेको छैन। दाउरामा पकाएको एकदम मिठो हुन्छ। त्यो अब छोप्दै पकाउने गरेको दामी पाक्दैछ है, लगभग लगभग पाक्नु लाग्यो। अब एकछिनमा रक्सी लगाउँछु है त, दामी मिठो हुन्छ नि त। यो साला खाला गाउँघरमा काटेको त एकदम मिठो हुन्छ क्या। 1000 रुपियाँको 4 केजीवाला बवाल खाने हो। अब रक्सी लगाउनु पर्ने हुन्छ टक्क लाएर है। धेरै छैन आज, थोरै थोरै छ। यो पनि दामी बनाएर खाने हो है। गाउँघरमा त सबैले बाँडेर खान्छ नि त। दामी दामी नुन लगाउनु पर्ने हुन्छ। अब अलिक लगाउँछु किनभने रक्सी लगाउँदा अलिक नुन लाग्दैन क्या। ल यति भएपछि कडा हुन्छ क्या, ठिक्कको हुन्छ यति भएपछि। मरमसला लगाउनु पर्ने हुन्छ एकछिनमा पाकेपछि बबाल खाने हो नि त। सुकमेल, ल्वाङ, टिम्बुर अनि मसला अनि धनियाँ यति लगाएर चाहिँ बबाल। र लसुन लगाउँदिनँ होइन, यति नै हो अर्ग्यानिक मरमसला। अब एकैचोटि पिसेर म भेट्छु ल है त। मरमसला लगाउनु पर्ने हुन्छ अब टक्क लाएर होइन, दामी हुन्छ नि त। बबाल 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 खाने हो बनाएर टक्क लाएर होइन। हल्का रस लगाउँछु, करीवाला चाहिँ बबाल हुन्छ नि त। हल्का रस लाउने यति नै हो, दामी यति भएपछि त बबाल हुन्छ। बबाल पाकिँदैछ होइन, उम्लियो होइन, लगभग अब उतार्नु पर्ने हुन्छ। यति त भातसँग खाने झोल पनि चाहियो। मक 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 बास्ना गनाउँदैछ होइन, दामी खाने हो। अनि मिठो हुन्छ त गाउँघरको त भाग लगाएको राँगाको मासु बबाल छ है बबाल। राँगाको सिकुटी पनि बनाएर सुकाइसकेको छौँ हामीले कलाएर है। अनि यहाँ चारो पनि पाक्दैछ होइन यो। अनि यो केरा हो, केरा पाकिसकेपछि यो माथि मकैको पिठोहरू लगाउनु पर्ने हुन्छ। अनि भुस अनि टक्क दामी हुन्छ नि त यो सिकुटी, 1 केजीभन्दा बढीको सिकुटी हो यो, बबाल छ है। भात पस्किनु पर्ने हुन्छ अब। टक कति लगाइदिउँ हुन्छ, बबाल तरिकाले खाने हो नि त। यहाँ अब यति गरेपछि बबाल। अब यति खाइसकेर चाहिँ हामी यहाँ छौँ। यो डल्लो खोर्सानीको साथमा टक्क लाएर आमा छोरा खाने हो। हेलो नमस्ते सबैजनालाई। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आमा पनि एकदम सन्चै हुनुहुन्छ। हामी दुवैजना अनि आज राँगाको होइन रक्सी लगाएको करी होइन, अनि यो लोकल चामलको भात अनि डल्लो खोर्सानी अनि आमाको साथमा। अनि यो हात चाहिँ काटेको छ है, यो चाहिँ देखिहाल्नु भएको छ। अनि आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त आमा, टेस्ट गरिदिनुहोस् त। वाउ वाउ, दामी दामी छ नि त होइन।
मिठो।
मिठो भयो।
मिठो भयो।
मासु।
मासु पनि मिठै छ है।
दामी पाकेछ थाला।
पाकेछ।
आमाबाट मिठो भयो भन्नुहुन्छ। अनि म पनि अब टेस्ट गर्नु गइरहेको छु होइन। बबाल तरिकाले खानु, गाउँघरमा काटेको चाहिँ एकदम मिठो हुन्छ। साह्रै मिठो। मासु साह्रै मिठो। अलिकति छेउमा जानु न। कडा पिरो डल्लो खोर्सानी पनि त्यो ह्याकुला कुरकुरे हड्डी। बबाल हुन्छ यो। करङ, यो करङको मासु एकदम मिठो हुन्छ क्या। थाला पनि पाएर बबाल। ल। मिठो लाग्यो मासुमा, मिठो रहेछ।
मिठो।
गाउँघरमा काटेको एकदम मिठो हुन्छ क्या। धेरै दिनपछि गाउँघरमा काटेको खानु पाइयो है। बाघ लगाएर। पिरो। पखाले तिमीहरूलाई दिन्छ।
बबाल मिठो। थाला एकदम मिठो छ, थाला पनि। कडा पिरो। कडा पिरो। मासु खानुहुन्न अझ? भयो भात? रातो भएको। रातो भएको। ल। ल। यो हड्डी कुकुरलाई खान्छ अब। मासु।
अझै अझै। पाकेर कुरकुरे हड्डी। पुरा। साह्रै मिठो। बवाल मिठो आजको रक्सी लगाएको करी होइन, बफलो ब्लड करी बवाल यम्मी। अनि दिनहरू यस्तै छ, धुम्म धुम्म छ, पानी पर्न लागिरहेको छ होइन। त्यही पनि दिन कटेकै छ, बितेकै छ होइन। अब यस्तो हो, गाउँघरमा काम गरेर हात पनि काटिन्छ, चोटपटक पनि लाग्छ होइन। जोगिएर केयरफुल भएर चाहिँ काटेको छु होइन। यो चाहिँ अब यस्तो हो, यसको काटेर एउटा ढुङ्गा पाट्ट पल्टेर यता हँसिया बङ्गेछ हो, अनि त्यही भएर काटेको हो, नत्र त केही होइन। यस्तै हो। अब यो माइन्ड गर्नु हुँदैन, यस्तै हुन्छ काम गर्दाखेरि, यत्तिको नर्मलै छ, ठिकै छ। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई अनि भन्नु होला। आजलाई चाहिँ यति नै भन्दै बाई बाई गर्न चाहन्छु। Bye bye, see you next vlog है त।